प्रस्थान अध्याय 13, जेठा जेठाहरुको अर्पण।
परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूमध्येका मानिस र पशुका गर्भका प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। तब मोसाले मानिसहरूलाई भने, दासत्वको देश मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख, किनकि परमप्रभुले आफ्नो बाहुलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनुभयो। यस दिन खमिर हालेको कुनै रोटी नखाइयोस्। अबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर जाँदैछौ, जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र यबुसीहरूको देश अर्थात् दूध र मह बग्ने देशमा ल्याउनुहुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खाहरूसित म दिन्छु भन्ने शपथ खानुभएको थियो, तब यही महिनामा यो चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु र सातौं दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु। तिमीहरूका सात सिमानाभित्र खमिर भएको चिज र खमिर देखिनु हुँदैन। त्यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो त्यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्नो शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। यो विधि वर्षेनी ठहराइएको समयमा मान्ने गर्नु। जब परमप्रभुले तिमीहरू र तिमीहरूका पिता पुर्खासित शपथ खाएर प्रतिज्ञा गर्नुभए बमोजिम कनानीहरूको देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु। तिमीहरूका पशुहरूबाट पहिले ब्याएका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछ। पहिले ब्याएको बछेडोलाई एउटा पाठो दिएर छुटाउनु, तर त्यो छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना छोराहरूमध्ये जेठालाई छुटाउनु। जब भविष्यमा तिमीहरूको छोराहरूले तिमीहरूलाई यो के हो भनी सोध्नेछ, तब तिमीहरूले त्यसलाई भन्नु, परमप्रभुले हामीलाई दासत्वको देश मिश्रबाट आफ्नो शक्तिशाली बाहुलीले निकालेर ल्याउनुभयो। जब फारोले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिले ब्याएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरा छोराहरूमध्येका जेठालाई चाहिँ छुटाउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बाहुलीले मिश्रबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूका निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा संकेत हुनेछ।
इजरायलीहरुको एथामसम्मको यात्रा।
जब फारोले ती मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूका देशको बाटो छोटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाईँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्किजालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मोसाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लाएका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ, त्यसबेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिल्यै छोडेन।
प्रस्थान अध्याय 14, लाल समुन्द्र तरेका।
तब परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हहिरोत नजिकै बास बसुन्, समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ।
अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबैमाथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहिरोतनेर बालसेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए, तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईलाई भनेका थियौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोसाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर होओ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ। तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोसालाई भन्नुभयो, त किन मेरो पुकार गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्लोतिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्लोतिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोसाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वीय बतास चलाइदिनुभयो र समुद्रलाई पछि पन्छ्याइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्राहरू फुस्काइदिनुभयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोसाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू, घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो।
त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठूलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे।
प्रस्थान अध्याय 15 मोशाले गाएको स्तुति।
तब मोशा र इजरायलीहरूले परमप्रभुको नाउँमा यो स्तुति गाए, म परमप्रभुको स्तुतिगान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईका विरुद्धमा उठ्नेहरूलाई तपाईका गौरवको उच्चतामा तपाईले तल झार्नुभयो। तपाईले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैँ भस्म पार्यो। तपाईका नाकको सासले पानीको थुप्रो लाग्यो। उर्लिदो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगायो, म तिनीहरूलाई खेदेर भेट्टाउनेछु। लुटिएका मालहरू म बाँड्नेछु। तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो तरवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसा झैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाई झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भययोग्य र उदेकका कर्म गर्नुहुने तपाई झैँ को छ र? तपाईले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईले आफ्नो शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पलिस्थ देशमा बास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले पक्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईका प्रजा पार नहोउन्जेल, तपाईले किन्नुभएका प्रजा पार नहोउन्जेल, तपाईका पाखुराको शक्तिले उनीहरू पत्थर झैँ अचल रहनेछन्। तपाईले तिनीहरूलाई ल्याएर तपाईको आफ्नो उत्तराधिकारको पर्वतमा रोप्नुहुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईले आफ्नो बासको निम्ति बनाउनुभयो, त्यही पवित्र स्थानमा हे परमप्रभु, जो तपाईका बाहुलीहरूले स्थापना गरे, परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचडीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनुभयो, तर इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए।
मरियमको स्तुतिगान।
तब हारूनकी दिदी मरियम अगमवादिनीले हातमा खैँजडी लिइन् र सबै स्त्रीहरू पनि खैँजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ।
मारा र एलिमका पानी।
तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोर्याएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनुभयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिस्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यही पानी लिएर पाल टाँगे।
प्रस्थान अध्याय 16, उजाड स्थानमा मन्न।
इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औं दिनमा एलिम र सिनै पर्वतको बीचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोसा र हारूनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोसालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनहुँ बाहिर गएर एक दिनको हिस्सा बटुल्लुन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म जाँच गर्न सकुला। छैठौं दिन तिनीहरूले जति बटुल्छन् त्यो तयारी पारी राखुन् र त्यो अरू दिनभन्दा दोब्बर होस्। यसकारण मोसा र हारूनले सारा इजरायलीहरूलाई भने, बेलुकी तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले नै तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौँ र तिमीहरू हाम्रा विरुद्धमा गनगनाउँछौ? फेरि मोसाले भने, परमप्रभुले तिमीहरूलाई बेलुकी खानालाई मासु र बिहान अघाउन्जेल रोटी दिनुहुनेछ, किनभने तिमीहरूले उहाँको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी चाहिँ को हौँ र? तिमीहरूको यो गनगन हाम्रो विरुद्धमा होइन, तर परमप्रभुको विरुद्धमा भएको छ। तब मोसाले हारूनलाई भने, इजरायलीका सारा समुदायलाई भन्नुहोस्, परमप्रभुको सामु आओ, किनभने उहाँले तिमीहरूको गनगन सुन्नुभएको छ। अनि इजरायलका सारा समुदायसित हारून बोल्दा तिनीहरूले उजाड स्थानतिर हेरे। त्यहाँ परमप्रभुको महिमा बादलमा देखियो। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूको गनगन मैले सुनेको छु। तिनीहरूलाई भन्, बेलुकी तिमीहरूले मासु खानेछौ र बिहान रोटीले अघाउनेछौ। तब म परमप्रभु तिमीहरूका परमेश्वर रहेछु भन्ने तिमीहरूले थाहा पाउनेछौ। तब बेलुकी बटाई चराहरू आएर छाउनी नै ढाके र बिहान चाहिँ छाउनीका चारैतिर शीत परिरह्यो। जब त्यो शीत सुक्यो तब जमिनमा परेको तुषारो झैँ सासाना डल्ला उजाड स्थानभरि रहेछन्। इजरायलीहरूले त्यो देखेर आपसमा भन्न लागे, यो के हो? किनकि तिनीहरूले त्यो के हो भनी जान्दैनथे। मोसाले तिनीहरूलाई भने, यो परमप्रभुले तिमीहरूलाई दिनुभएको रोटी हो। परमप्रभुले यो आज्ञा गर्नुभएको छ, यसबाट हरेकले आफूले खाने जति बटुल। तिमीहरूका आ-आफ्नो पालमा हुने हरेकको निम्ति एक एक ओमेर बटुल। इजरायलीहरूले त्यसै गरे, कसैले धेरै कसैले थोरै बटुले। जब तिनीहरूले त्यो ओमेरले नापे तब धेरै बटुल्नेको ज्यादा भएन र थोरै बटुल्नेको कम भएन। तिनीहरू हरेकले आफूले खाने जति नै बटुले। तब मोसाले तिनीहरूलाई भने, कसैले पनि त्यसबाट केही पनि बिहानसम्म नराखोस्। तर तिनीहरूमध्ये कसैले मोसाको कुरा सुनेनन् र तिनीहरूले त्यसबाट केही भाग बिहानसम्मै राखे, तर त्यसमा किरा लागेर गनाउन लाग्यो। मोसा तिनीहरूसित क्रोधित भए। यसरी बिहान बिहान तिनीहरू हरेक मानिसले आफूले खाने जति बटुल्थे र घाम छिप्पिएपछि त्यो बिलाइहाल्थ्यो। छैठौं दिन चाहिँ तिनीहरूले दोब्बर अर्थात् हरेकको निम्ति दुई दुई ओमेर बटुले। अनि समुदायका सबै नायकीहरू आएर मोसालाई त्यो कुरा बताए। तब तिनले तिनीहरूलाई भने, परमप्रभुले अराउनु भएको कुरा यही हो, भोलि विश्रामको दिन हो, परमप्रभुको निम्ति एक पवित्र सबात हो। जे पकाउनु छ सो पकाओ, र जे उमाल्नु छ सो उमाल, जति उब्रिन्छ त्यो आफ्नो निम्ति बिहानसम्मलाई राख। मोसाले आज्ञा गरे झैँ त्यो तिनीहरूले बिहानसम्मै छोडिराखे। त्यो गनाएन र त्यसमा कुनै किरा पनि लागेन। तब मोसाले भने, त्यो आज खाओ, किनकि आज परमप्रभुको निम्ति सबात हो। आज त्यो तिमीहरूले भूमिमा पाउने छैनौ। 6 दिनसम्म तिमीहरूले त्यो बटुल, तर सातौं दिन सबात हो र त्यसमा केही हुने छैन। तरै पनि सातौं दिनमा मानिसहरूमध्ये कतिजना त्यो बटुल्न गए, तर केही पाएनन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, कहिलेसम्म तिमीहरू मेरा आज्ञा र मेरा आदेशहरू मान्न अस्वीकार गर्नेछौ? याद राख कि परमप्रभुले तिमीहरूलाई सबाथ दिनुभएको छ। यसैकारण परमप्रभुले तिमीहरूका निम्ति छैटौं दिनमा 2 दिनको भोजन दिनुहुन्छ। सातौं दिनमा तिमीहरू हरेक जहाँ छौ त्यही नै बसिरहनु। कुनै पनि मानिस आफ्नो डेराबाट बाहिर नजाओस्। यसकारण मानिसहरूले सातौं दिनमा विश्राम गरे। इजरायलीहरूले त्यस रोटीको नाउँ मन्ना राखे। त्यो धनियाँ जस्तो सेतो थियो। त्यसको स्वाद चाहिँ महमा बनाएको बाबर जस्तो थियो। मोसाले भने, परमप्रभुले यो आज्ञा गर्नुभएको छ, जुन भोजन तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा उजाड स्थानमा तिमीहरूलाई खुवाएको थिए, आउने पुस्ताहरूले त्यो देखुन् भनेर त्यसबाट एक ओमेर पुस्तौं पुस्तौंसम्म राख। अनि मोसाले हारूनलाई भने, एउटा भाँडो लिएर त्यसमा एक ओमेर मन्ना हाल्नुहोस् र आउने पुस्ताहरूका निम्ति परमप्रभुको अगाडि राख्नुहोस्। तब परमप्रभुले मोसालाई आज्ञा गर्नुभए बमोजिम हारूनले गवाही पार्टीको सामु रहिरहोस् भनेर मन्ना राखे। इजरायलीहरूले मानिसले बसोबास गरेको जमिनसम्म नपुगुन्जेल 40 वर्षसम्म मन्ना खाइरहे। कनान देशको सिमानामा नपुगुन्जेल तिनीहरूले त्यो मन्ना खाइरहे। एक ओमेर आधा पाथी हो।
प्रस्थान अध्याय 17, चट्टानको पानी।
इजरायलीहरूका सारा समुदाय सिनको उजाड स्थानबाट परमप्रभुको आज्ञा बमोजिम ठाउँ ठाउँमा यात्रा गरेर रपीदिममा आइपुगे। त्यहाँ तिनीहरूले डेरा बनाए, तर मानिसहरूका निम्ति खानेपानी थिएन। यसकारण तिनीहरूले मोसासित झगडा गरेर भने, हामीलाई खानेपानी दिनुहोस्। मोसाले तिनीहरूलाई भने, तिमीहरू किन मसित कलह गर्दछौ? तिमीहरू किन परमप्रभुको परीक्षा गर्दछौ? तर मानिसहरूलाई पानीको तिर्खा लाग्यो र ती यसो भनेर मोसाको विरुद्धमा गनगनाए, तपाईले हामीलाई, हाम्रा बालबच्चा र पशुहरूलाई तिर्खाले मार्न किन मिश्रबाट यहाँ ल्याउनुभयो? तब मोसाले यसो भनी परमप्रभुलाई पुकार गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्नै आँटेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका धर्मगुरुहरूमध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लहुरो पनि आफ्नो हातमा लिएर जा। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। तब मोसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। परमप्रभु हाम्रा बीचमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने इजरायलीहरूका झगडाको कारण र तिनीहरूले परमप्रभुको परीक्षा गरेको कारण त्यस ठाउँको नाउँ तिनले मस्साह र मेरिबा राखे।
रपीदिममा अमालेकीहरुको पराजय।
तब अमालेकीहरू आएर रपीदिममा इजरायलीहरूमाथि आक्रमण गरे। अनि मोसाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लहुरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। तब मोसाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारून र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्ना हातमाथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्ना हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाका हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनीमुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारून र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्काले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे। अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। तब परमप्रभुले मोसालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकको स्मृति आकाश मुनिदेखि बिल्कुलै मेटिदिनेछु।
मोसाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झण्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए। परमप्रभु पुस्तौं पुस्तौंसम्म अमालेकीहरूसित युद्ध गर्नुहुनेछ।
प्रस्थान अध्याय 18, यित्रो र मोसाको भेट।
परमेश्वरले मोसा र आफ्नो प्रजा इजरायलका निम्ति गर्नुभएका सारा कुरा कसरी परमप्रभुले इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको थियो सो मिद्यानका पुजारी मोसाका ससुरा यित्रोले सुने। मोसाले आफ्नी पत्नी सिप्पोरालाई माइत पठाएपछि तिनका ससुरा यित्रोले सिप्पोरा र तिनका दुई छोराहरूलाई लिए। ती छोराहरूमध्ये एकजनाको नाउँ गेर्सोम थियो, किनभने मोसाले भने, म परदेशमा रहने प्रवासी भएको छु। अर्कोको नाउँ चाहिँ एलिएजर थियो, किनभने तिनले भने, मेरा पिताका परमेश्वर मेरा सहायक भएर मलाई फारोको तरवारबाट छुटकारा दिनुभयो। मोसाका छोराहरू र पत्नी लिएर मोसाका ससुरा यित्रो परमेश्वरको पर्वत नजिक मोसा पाल टाँगेर बसेको उजाड स्थानमा आए। यित्रोले मोसालाई यसो भनेर खबर पठाएका थिए, म तिम्रा ससुरा यित्रो, तिम्री पत्नी र तिम्रा दुवै छोराहरूलाई लिएर तिमी कहाँ आउँदैछु। मोसा आफ्ना ससुरालाई भेट्न निस्के र भेटेर तिनलाई ढोगेर मुहाई खाए। तिनीहरूले एकअर्काको हालखबर सोधपुछ गरे र पालभित्र पसे। परमप्रभुले इजरायलीहरूका खातिर फारो र मिश्रीहरूलाई के कसो गर्नुभयो र बाटोमा तिनीहरूलाई के के कष्ट भयो र परमप्रभुले कसरी तिनीहरूलाई छुटकारा दिनुभयो सो वृत्तान्त मोसाले आफ्ना ससुरालाई सुनाए। तिनीहरूलाई मिश्रीहरूका हातबाट छुटकारा दिएर ल्याउनुहुँदा इजरायलीहरूका निम्ति परमप्रभुले गर्नुभएका सबै कल्याणको कारण यित्रो खुसी भए। यित्रोले भने, तिमीहरूलाई मिश्रीहरू र फारोका हातबाट छुटाउनुहुने परमप्रभुको प्रशंसा होस्। अब मलाई थाहा भयो कि परमप्रभु सारा देवताहरूभन्दा महान हुनुहुँदो रहेछ, किनकि जब मिश्रीहरूले इजरायलीहरूमाथि अभिमानी व्यवहार गरे तब उहाँले उनीहरूलाई त्यसो गर्नुभयो। त्यसपछि मोसाका ससुरा यित्रोले परमेश्वरको निम्ति होम बलि र अरू बलिदानहरू चढाए। अनि हारुन र इजरायलका सबै धर्मगुरुहरू मोसाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा रोटी खान आए। भोलिपल्ट मोसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे। मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मोसाको वरिपरि आए। मोसाले मानिसहरूका निम्ति गरेका सबै काम मोसाका ससुराले देखेर तिनलाई सोधे, यो तिमीले मानिसहरूका निम्ति गरेको के काम हो? किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन्? मोसाले आफ्ना ससुरालाई भने, मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन्। तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइबन्धुको बीचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु। मोसाका ससुराले तिनलाई भने, तिमीले गरेको यो काम ठिक भएन। तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने यी सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै चर्को छ। तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ। मेरो कुरा सुन, म तिमीलाई केही सल्लाह दिनेछु र परमेश्वर तिमीसित रहुन्। तिमी चाहिँ परमेश्वरको अघि मानिसहरूका प्रतिनिधि भएर तिनीहरूका मुद्दा उहाँको सामु लैजानु। तिमीले तिनीहरूलाई विधि विधानहरू सिकाउने गर्नु र तिनीहरूले जिउने तरिका र गर्नुपर्ने कर्तव्य तिनीहरूलाई सिकाइदिनु। तर सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरू चुन। तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू होउन्। तिनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस माथि नायक हुनलाई नियुक्त गर। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ता भएर सेवा गरून्। सबै ठूला ठूला मुद्दाहरू चाहिँ तिनीहरूले तिम्रो सामु ल्याउन्, तर साना साना मुद्दाहरू चाहिँ तिनीहरूले नै इन्साफ गरून्। यसरी तिमीलाई सजिलो पर्नेछ, किनकि तिनीहरूले पनि तिम्रो भार बाँड्नेछन्। तिमीले यो उपाय गर्यौ भने र परमेश्वरले पनि यही आज्ञा तिमीलाई दिनुभयो भने तिमी टिक्न सक्नेछौ र यी सबै मानिसहरू पनि आआफ्नो घरमा चित्त बुझाएर जानेछन्। मोसाले आफ्ना ससुराले भनेका कुरा माने र तिनले भने बमोजिम सबै गरे। मोसाले सारा इजरायलबाटका योग्य योग्य मानिसहरूलाई छाने र तिनीहरूलाई मानिसहरूमाथि नायक बनाए, अर्थात् हजार हजारका नायक, सय सयका नायक, पचास पचासका नायक र दस दसका नायक। तिनीहरूले हर समय मानिसहरूका न्यायकर्ताका रूपमा सेवा गर्थे। गाह्रा गाह्रा विषयहरू चाहिँ तिनीहरूले मोसा कहाँ ल्याउँथे, तर हरेक मामुली कुरा तिनीहरू आफैले इन्साफ गर्थे। तब मोसाले आफ्ना ससुरालाई विदा गरे र यित्रो आफ्नो देशको बाटो लागे।